शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले नियमित रूपमा श्रीमद् भगवद् गीताको बारेमा विचार विमर्श गरिराखेका छौँ। गीताको 18 अध्यायमा ब्राह्मणका स्वाभाविक कर्महरूको बारेमा बताइसकेपछि भगवान श्रीकृष्णले क्षत्रियका कर्महरू के के हुन्, क्षत्रियका स्वाभाविक कर्महरू के के हुन्, तिनको बारेमा अर्जुनलाई उपदेश गर्नुहुन्छ। किनभने प्रत्येक मनुष्यले आफ्नो कर्मलाई निष्ठापूर्वक पुरा गर्नुपर्दछ। वास्तवमा सारमा भन्ने हो भने श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई जति विषयहरूको बारेमा उपदेश गर्नुभयो, यो केवल अर्जुनको निमित्त मात्र थिएन, सम्पूर्ण मानवको कल्याणको निमित्त, सम्पूर्ण मानवले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने, हाम्रो जीवनलाई हामीले कसरी बाँच्ने, कुन मार्गबाट जीवनलाई अगाडि बढाउँदाखेरि जीवनको वास्तविक लक्ष्य प्राप्ति हुन्छ, हाम्रो जन्मको सार्थकता त्यति बेला सिद्ध हुन्छ, त्यसको बारेमा यहाँ यो श्रीमद् भगवद् गीतामा भगवानले उपदेश गर्नुहुन्छ। र त्यसमा अर्जुन जसरी एउटा क्षत्रिय भएको कारणले उनी त्यो युद्धभूमिमा युद्धको निमित्त उपस्थित भएका थिए, तर आफन्तहरूप्रति, आफ्ना आत्मीयजनहरूप्रतिको मोहको कारणले, आसक्तिको कारणले उनी आफ्नो कर्तव्यबाट, त्यो युद्ध कर्मबाट अलिकति विचलित हुन खोजेका अर्जुनलाई त्यस समयमा उपदेश गरेको विषय पनि यो श्रीमद् भगवद् गीता हो। त्यसैले यहाँ आफ्ना कर्तव्यप्रति, आफ्नो कर्तव्य कर्मप्रति बोध गराउनको लागि पनि क्षत्रियका स्वाभाविक कर्म के के हुन् त्यसको बारेमा भगवान श्रीकृष्णले यहाँ बताउनुहुन्छ। शौर्यं तेजो धृतिर्दाक्ष्यं युद्धे चाप्यपलायनं दानमीश्वरभावञ्च क्षात्रं कर्म स्वभावजम्। सर्वप्रथम शौर्यम, शौर्यम भनेको क्षत्रियमा शूरता, शूरवीरता हुनुपर्दछ। अर्थात् क्षत्रियले जुन कर्म यदि त्यहाँ त्यति बेला जुन महाभारतको युद्धको सन्दर्भ थियो, कौरव र पाण्डव पक्षका दुवै पक्षहरू युद्धको निमित्त तयार भएका थिए, त्यो सम्पूर्ण युद्धमा युद्धको एक किसिमले नेतृत्व गरेका अर्जुन जब युद्धभूमिमा उपस्थित भए, त्यसपछि त्यहाँको परिवेश र अवस्थालाई हेरिसकेपछि उनी त्यस युद्धबाट उनी पछाडि हट्न खोजे, त्यसबाट ब्याक हुने प्रयत्न गर्दै थिए। यद्यपि उनको कर्म त्यो थियो, यदि अरूको कल्याणको निमित्त, अरूको हितको निमित्त र धर्म प्राप्तिको निमित्त, धर्मको रक्षाको निमित्त मनुष्यले युद्ध गर्नुपर्दछ भने त्यसलाई त्यो पनि क्षत्रियको एउटा कर्तव्यभित्र पर्दथ्यो। तर त्यो आफ्नो कर्तव्यलाई बोध गर्न सकेका थिएनन् अर्जुनले। हरेक मनुष्यले यसबाट आफ्नो कर्मप्रति जुनसुकै परिस्थिति आए पनि आफ्नो कर्मबाट कोही पनि मनुष्य विचलित हुनु हुँदैन। सहज परिस्थितिमा त प्रत्येक मानिसले आफ्नो कर्म गर्छ र उसको परीक्षा त्यति बेला हुन्छ कि जति बेला अलिकति परिस्थिति प्रतिकूल भइदिन्छ, अलिकति कठिन परिस्थिति भइदिन्छ, त्यो परिस्थितिमा पनि नेतृत्व गर्न सक्नु, त्यो परिस्थितिमा पनि वीरता प्रदर्शन गर्न सक्नु, त्यो क्षत्रियको कर्म हो। त्यसैले यहाँ सबभन्दा पहिले भन्नुभयो शौर्यम, त्यो शूरवीरता, त्यस्तै तेजः, क्षत्रियमा अरूलाई आफूलाई देख्ने बित्तिकै ती सबैको नेतृत्व गर्न सक्ने त्यो प्रकृतिको हुनुपर्दछ। त्यस्तै गरेर धैर्यम, धैर्यता पनि हुनुपर्दछ, धैर्य हुनुपर्दछ। आफूमा त्यो धीर भाव भएन भने त्यस्तो व्यक्तिले कुनै पनि ठाउँमा गएर कुनै पनि कार्यको नेतृत्व गर्न सक्दैन। नेतृत्वकर्तामा, शासनकर्ताहरूमा धैर्य हुनुपर्दछ। धैर्य रहित शासक वास्तवमा कहिले पनि त्यो शासक हुनु हुँदैन, जसले कुनै पनि निर्णय गर्नुपर्दा अत्यन्त विचारपूर्वक गर्दछ, आवेगमा आएर कुनै पनि निर्णय गर्दैन, अरूको जनताको हितलाई ध्यान दिएर जसले निर्णय गर्दछ, त्यस्ता कर्महरू गर्दछ, त्यसलाई भनियो धैर्य। त्यस्तै गरेर दाक्ष्यम, त्यति मात्रै होइन, क्षत्रियको अर्को गुण छ अत्यन्त चतुरता, चलाखीपन हुनुपर्दछ। किनभने यदि परिआएको अवस्थामा चतुरता भएन भने आफ्नो देशको जमिनलाई, आफ्नो देशको स्वाभिमानलाई त्यसले, त्यस्तो शासकले बचाउन सक्दैन। त्यसो भएर शासक भनेको अत्यन्तै चलाख पनि हुनुपर्दछ। र अर्को यहाँ मुख्य गरेर अर्जुनलाई लक्षित गरेर भन्नुहुन्छ युद्धे चाप्य पलायनम। यदि अरूको निमित्त आफ्नो कर्तव्यलाई ठानेर युद्ध नै गर्न परे पनि त्यो युद्धबाट कुनै पनि अवस्थामा जस्तोसुकै कठिन परिस्थितिमा पनि पलायन हुनु हुँदैन। युद्धबाट यदि कोही आफ्नो युद्ध कर्मबाट भाग्दछ भने त्यो क्षत्रिय हुन सक्दैन। जस्तो कि देशको रक्षाको निमित्त तैनात भएका सेना प्रहरीहरू युद्धको बेलामा यदि भाग्दछन् भने उनीहरूले आफ्नो कर्तव्य पुरा गरेको मानिँदैन। देशको रक्षाको निमित्त, देशका जनताहरूको रक्षाको निमित्त जसले जस्तोसुकै कठिन परिस्थितिमा पनि आफूलाई उभ्याइरहन्छ, त्यसको निमित्त कर्म गरिरहन्छ, त्यसबाट कुनै पनि हिसाबमा ऊ विचलित हुँदैन भने त्यो बल्ल त्यो क्षत्रिय हो, क्षत्रियको गुण हो त्यो। त्यसो भएर प्रत्येक मनुष्य आफ्नो कर्मप्रति अत्यन्त सजग हुनुपर्छ। म कस्ता कर्ममा मैले आफूलाई प्रवृत्त बनाउने, कस्ता कर्ममा मैले आफूलाई अलग गर्ने। संसारमा सबैले सबै कर्म गर्न सम्भव छैन। त्यसो भएर जुन कर्मलाई आफ्नो मुख्य कर्म ठानेको छ, जुन कर्म आफ्नो स्वभाव अनुसार गुण अनुरूपको कर्म छ र त्यसरी आफू प्रवृत्त भएको कर्ममा अत्यन्त ध्यानपूर्वक लाग्नु पर्दछ, विचारपूर्वक लाग्नु पर्दछ। विषम परिस्थितिमा पनि त्यो कर्मलाई, त्यो कर्मबाट विचलित हुनु हुँदैन, त्यो कर्मलाई तल्लीनताका साथ पुरा गर्नुपर्दछ। त्यसो भएर दानमीश्वर भावश्च, त्यस्तै गरेर क्षत्रियको अर्को कर्म छ दानम। दान गर्नु प्रजाहरूको, जनताको कल्याणको निमित्त, अरूको कल्याणको निमित्त परोपकारी भावको हुनुपर्दछ। सबैको दुःखलाई देख्न सक्ने हुनुपर्दछ। त्यहाँ केवल आफ्नो स्वार्थलाई हेरेर मात्र कर्म गर्ने व्यक्ति, त्यस्तो व्यक्ति क्षत्रिय हुन सक्दैन। जसमा ईश्वर भावश्च। त्यसपछि क्षत्रियमा हुनुपर्ने अर्को गुण नेतृत्व गर्ने भाव पनि हुनुपर्दछ। शासन गर्ने, ईश्वर भाव भनेको शासन गर्ने भाव पनि भएको हुन्छ, जसमा अत्यन्त शूरता छ, वीरता छ, जुनसुकै परिस्थितिप्रति पनि सामना गर्ने त्यो सामर्थ्यवान छ, अरूको कल्याणलाई, अरूको हितलाई सर्वोपरि ठानेर कर्म गर्दछ र सबै ठाउँमा नेतृत्व गर्ने, शासन गर्ने त्यो भावना पनि छ। यद्यपि शासन भनेको, नेतृत्व भनेको परहितको निमित्त, अरूको कल्याणको निमित्त, स्वार्थको निमित्त नेतृत्व गर्ने होइन। त्यो भावले कर्ममा प्रवृत्त भएको व्यक्ति, त्यसलाई नै क्षत्रिय भनिन्छ। यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुभयो, तिमीले आफ्नो गुण अनुसारको कर्म, जसरी तिमी यहाँ यो युद्ध भूमिमा उपस्थित भएका छौ, यहाँबाट यो धर्मको निमित्त हुँदै गरेको युद्धबाट तिमी भाग्नु भनेको यो तिम्रो गुण अनुरूपको होइन। यहाँबाट भाग्नु भनेको तिमीले आफ्नो कर्तव्यलाई छोडेर भाग्नु हो। यदि कुनै पनि मनुष्यले आफ्नो कर्तव्यलाई सही रूपमा पुरा गर्दैन भने त्यो मनुष्य अधर्मी हुन्छ। आफ्नो कर्तव्य पुरा गर्नुलाई श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले धर्म भनेको के हो? वास्तवमा धर्म भनेको हामीले आफ्नो कर्तव्यलाई सही रूपमा पुरा गर्नु भनेकै वास्तविक धर्म हो। त्यसकारण अर्जुनलाई पनि त्यो आफ्नो कर्तव्य कर्मप्रति सजग बनाउनलाई यहाँ क्षत्रियका गुणहरू, क्षत्रियका कर्महरू, स्वाभाविक कर्महरूको बारेमा भगवान श्रीकृष्णले बताउनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 कार्तिक 8 गते बुधबार, इस्वी सम्वत 2023 अक्टोबर 25 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन शुक्ल पक्ष एकादशी तिथि बिहान 10:25 रहनेछ। तदुपरान्त द्वादशी तिथि सुरु हुनेछ। शतभिषा नक्षत्र मध्याह्न 12:30 रहनेछ। तदुपरान्त पूर्व भाद्रपद नक्षत्र सुरु हुनेछ। वृद्धि योग, भद्राकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पापाङ्कुशा एकादशी व्रत र अन्नपूर्णा रथयात्रा गर्ने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त साँझ 5:24 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न चुनौतीका बावजुद पनि आफ्ना कार्यहरू पुरा गर्न सकिनेछ। त्यसैगरी मान सम्मान मिल्नेछ, प्रशंसा गर्ने व्यक्तिहरू भेटिनेछन्। आजको दिनमा नयाँ व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्ने अवस्था मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ। पारिवारिक जमघट र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू आउनेछन्। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा कुनै न कुनै खालको तनाव विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक सङ्कटले सताउनेछ। दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा आकस्मिक लाभका कार्यहरूमा पनि संलग्नता बढेर जानेछ। आत्मबल र आत्मविश्वासमा वृद्धि हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मनमा नकारात्मक सोचको विकास हुनेछ। त्यसैगरी मित्रहरूसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। विभिन्न खालका तनावहरू उत्पन्न हुनेछन्। आजको दिनमा जोखिमपूर्ण काममा सहभागी हुनुपर्ने अवस्था रहनेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास निरर्थक रहनेछ। अत्याधिक कार्यबोझले शारीरिक थकान, मानसिक चिन्ता उत्पन्न हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवाहित हुनेछन्। बौद्धिक कार्यमा रुचि बढेर जानेछ। सृजनात्मक कामतर्फ आकर्षित भइनेछ। सेवामूलक कार्यमा सक्रियता बढ्नेछ। विभिन्न सांस्कृतिक, धार्मिक, राजनीतिक सभा समारोहमा आफ्नो प्रभाव देखाउन सकिनेछ। त्यसैगरी आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। उठ्नुपर्ने धन हात लाग्ने छैन। बलिको नकारात्मक प्रभाव बढेर जानेछ। अनावश्यक वाद विवाद उत्पन्न हुनेछ। पुरा हुन लागेका काममा नि कुनै न कुनै खालका विघ्नबाधाहरू उपस्थित हुनेछन्। त्यसैगरी आजको दिनमा धार्मिक कार्यमा भगवानप्रति आस्था रुचि बढेर जानेछ। त्यसैगरी शारीरिक तथा मानसिक समस्या देखा पर्नेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। नयाँ र कृतिमानी कार्य गर्न सकिनेछ। आजको दिनमा सृजनात्मक कार्यबाट आर्थिक लाभ गर्न सकिनेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। खुट्टा तान्ने व्यक्तिहरू पछाडि पर्नेछन्। आजको दिनमा उपलब्धिमूलक यात्राको योग रहेको देखिन्छ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने पारिवारिक जमघट रामरमाइलोमा सहभागी भइनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। मान सम्मान बढेर जानेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। आज गरेको निर्णय भविष्यको लागि फलदायक रहनेछ। त्यसैगरी आजको दिनमा प्रतिस्पर्धात्मक कार्यहरूमा प्रतिस्पर्धीलाई पछाडि पार्न सकिने अवस्था रहनेछ। खुट्टा तान्न खोज्नेहरू विरोधीहरू आफै पछि पर्नेछन्। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग पनि रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आय आर्जनका मार्गहरू फराकिलो बन्नेछन्। व्यवसायमा वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मित्रहरूबाट सोचेअनुसारको सहयोग मिल्नेछ। दाम्पत्य जीवन र प्रेम जीवनमा नयाँ उत्साह र उमङ्ग देखा पर्नेछ।
त्यसैगरी बलिको सकारात्मक प्रभाव बढेर जानेछ। मानसिक प्रसन्नता रहनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यमा देखिएको विलम्बता हटेर जानेछ। कार्यक्षेत्रमा सौहार्दतापूर्ण वातावरणमा आफ्ना कार्य सम्पादन गर्न सकिनेछ। पदोन्नति र मान सम्मानको योग रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जोहो गरिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। आफ्ना विचारबाट अरूलाई आकर्षित गर्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आलोचना गर्ने र प्रशंसा गर्नेहरू दुवै भेटिनेछन्। आर्थिक सङ्कट देखा पर्नेछ, तथापि खर्चमा पनि नियन्त्रण हुन सक्ने अवस्था छ। आजको दिनमा स्वास्थ्य अवस्था स्थिर रहनेछ। त्यसैगरी सन्तानका क्रियाकलापहरूबाट भने मनमा असन्तोष पैदा हुने स्थिति देखिएको छ। शारीरिक थकान बढेर जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामबाट अपजस बेहोर्नुपर्ने अवस्था देखा पर्नेछ। गरेका काम निरर्थक रहनेछन्। त्यसैगरी आफूले गरेको निर्णय पनि विवादित बन्नेछ। अशुभ अथवा अप्रिय खालको समाचार सुन्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा पुरा हुन लागेका काममा पनि कुनै न कुनै खालका विघ्नबाधाहरू देखा पर्नेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय बन्नेछन्। स्वास्थ्य अवस्थामा कुनै न कुनै खालका कमजोरीहरू देखा पर्नेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। साझेदारीमूलक कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट उन्नति हुनेछ, प्रगति हुनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक कार्यमा अग्रसरता बढ्नेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। दाजुभाइको सहयोग मिल्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। पदोन्नति र मान सम्मान मिल्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने सम्बन्धमा हामीले सामान्य रूपमा त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्, उत्तिकै निर्णायक रहन्छन् भन्ने कुरालाई पनि मध्यनजर गरेर आफ्ना दैनिक क्रियाकलापहरूमा अनुसार सकारात्मक विचार र चिन्तनका साथ अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँका ग्रहजनित फलहरू न्यूनीकरण हुने र शुभ फलमा वृद्धि हुने अवस्था रहन्छ यदि तपाईँले सकारात्मक कर्म र चिन्तन गरेर अगाडि बढ्नुभयो भने। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु तं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा त्यदेतुसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतयप्सितमन्यधावाद वन्दे महापुरुषते चरणारविन्दं। नमस्कार, यहाँलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार आफ्नो शयन गर्ने कक्षमा यानि कस्तो कस्तो प्रकारको चिजहरू राख्नु हुँदैन र त्यस्ता प्रकारका चिजहरू सामान राख्नाले हाम्रो जीवनमा नैरस्यता छाउँछ, मनमा अशान्ति, उद्वेग, तनाव उत्पन्न गराउँछ। सुन्नुहोस्, यहाँहरूले धेरै समयदेखि वास्तुशास्त्र सम्बन्धी जानकारी त पाउँदै आउनुभएको छ। तिसाको बारेमा त यहाँहरूलाई पुरै कण्ठस्थ भइसकेको छ, भन्दा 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 पानी भइसकेको छ। तर आजको भने फरक विषय लिएको छु, यहाँहरूले श्रवण गरिदिनुहुन्छ। हाम्रा गाउँ पहाडका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले टिभी हेर्नुहुन्छ। हामी सहरीय जीवनमा त हामी काममा व्यस्तता हुन्छौँ, धेरै टिभीमा आजकल मान्छे लगाव दिँदैन। यो मोबाइलले गर्दाखेरि र राति अबेरसम्म मोबाइल हेर्ने, बिहान 7-8 बजी सुत्ने हुँदाखेरि हाम्रो यो इमेज च्यानलबाट आएको प्रसारण भएको यो कार्यक्रम बिहान 6:30 बजे आउने, सायद धेरैजना जग्नु नभएको, उठ्नु नभएको स्थिति हुन्छ। तर मेरा मातृशक्तिहरू, पितृशक्तिहरू 77 जिल्लाबाट यानि यो हाम्रो प्रसारणले कति राष्ट्रलाई दिन्छ, यो संसार ठाउँबाट यहाँहरूले श्रवण गरेर मनन गरेर फोन गर्नुहुन्छ, त्यसमा मलाई अति कृतकृत्य लाग्छ। र वास्तुशास्त्र भनेको एउटा सुख समृद्धि र शान्ति भन्ने कुरा यहाँहरूलाई थाहा नै छ। अहिले युट्युबहरूमा, मोबाइलमा अनेक प्रकारका ज्ञान अज्ञानका कुराहरू पनि, सम्पूर्ण शुभ राम्रा कुरा भन्न सकिँदैन, त्यस्ता खालका कुराहरू नि पाइन्छ। तर हामीले कस्ता प्रकारका चिजलाई ग्रहण गर्ने हो त्यो हामीमा निर्भर रहने कुरा। भनिन्छ नि, सन्त शिरोमणि गुरु महाराजहरूले भन्नुहुन्छ, हेर्नुहोस्, यदि हजुरहरूले राम्रो व्यक्तिको सङ्गत गर्नुभयो भनेदेखि हजुरहरूले पनि जीवनमा राम्रै चिज प्राप्त गर्नुहुन्छ। यदि मह खानी मौरीको सङ्गत यहाँहरूले गर्नुभयो भनेदेखि मौरीको सङ्गतले मौरीले महमा लान्छ, उखुको रसमा लान्छ। र शुभ कर्मलाई छोडेर कुकर्मतर्फ लाग्यो, सुबाटोलाई छोडेर कुबाटोमा लाग्यो भने, यदि झिँगाको सङ्गत गर्यो भने झिँगाले कहाँ लान्छ? गलेका सडेका कुहिएका बिष्टामा लान्छ। त्यसकारणले जहिले पनि आदरणीय सज्जन भक्तवृन्द, हामीले कर्म गर्दा सुमार्गमा सुविचारमा गर्नुपर्छ। कुविचार, कुभावना, कुदृष्टि कहिल्यै गर्नु हुँदैन। हामीले उखु खान्छौँ नि, उखु खाँदाखेरि त्यो उखुको रस हामीले तान्छौँ, रस खाइसकेपछि त्यसको खोया, त्यो उखु पेलेर निक्लिएको त्यो खोयालाई हामीले फ्याँकिदिन्छौँ। सार गर्भिण तत्त्वलाई हामीले लिएर जुन निष्क्रिय, जुनले काम गर्न सक्दैन त्यस्तो चिजलाई त्यक्त गर्न सक्नुपर्छ। अब आउनुहोस्, हामी विषय वस्तुमा ध्यान आकर्षण गर्दछौँ। वास्तुशास्त्र अनुसार हामी शयन कक्षमा कस्तो प्रकारको चिजहरू त्यहाँ राख्नु हुँदैन भन्ने विषयलाई यहाँले गहन अध्ययन गर्नुपर्दछ। अब म यसको तर्फमा जान्छु, अलिकति भूमिका बाँधेर यहाँहरूलाई के भन्ने होला के भन्ने होला जस्तो बनाएर अनि फेरि म के छ भन्दाखेरि त्यो स्थानमा लिएर जान्छु। अधिकतर भनेको धेरै व्यक्तिहरूको स्वभाव के हुन्छ, बाहिरबाट आयो, कपडा खोल्यो, सिरानीमा फ्याँकिदियो।
ती मैला कपडाहरू, गन्दा फोहोर कपडाहरूले वास्तुशास्त्र बिग्रिन्छ। हेरिबक्स, जहिले पनि हाम्रो शरीर के हुनुपर्छ? सुग्घर सफा हुनुपर्छ। कायिक, वाचसिक, मानसिक, ज्ञाता ज्ञाता, पर्सा पर्सा अन्य प्रकारका दोषहरू त हाम्रा भित्री प्राणायामले सङ्कल्पद्वारा शुद्धिकरण हुन्छ। तर यो हाम्रो पाञ्च भौतिक देह, पाञ्च भौतिक शरीरलाई शुद्धिकरण गर्नको लागि स्नान गर्नुपर्दछ। नुहाउने भन्छौँ नि हामी नेपाली भाषा, स्नान भन्छ संस्कृत। त्यो स्नान गरिसकेपछि अनि हामीले शुद्ध कपडाहरू धारण गर्नुपर्छ। कतिको कस्तो बानी हुन्छ भन्दा त्यही कपडाले भान्सा गर्ने, खाना खाने, त्यही कपडाले पूजा गर्ने, त्यही कपडाले अफिस जाने, त्यही कपडा शयन गर्ने, त्यही कपडा शौचालय जाने, जबसम्म गन्दा हुँदैन तबसम्म त्यो युज गरिरहने। कतिको स्वभाव देखेको छ। तर त्यतातर्फ हामी नजाउँ। हामीले के गर्नुपर्छ भन्दाखेरि पूजा गर्ने कपडा अलग, खाने कपडा अलग, बाहिर जाँदाको कपडा अलग, घरमा बस्दाको कपडा अलग, शयन गर्दाको कपडा अलग, र त्यही शयन गरेको कपडा टोयलेट जान मिल्छ र अनि तत्पश्चात स्नान गरेर त्यसलाई नित्य धुनुपर्छ। त्यति गरेन भनेदेखि त्यो मान्छेको त्यसलाई वास्तु दोष लाग्छ। यहाँहरूले विचार गर्नुभएको होला, कयौँ व्यक्तिको नजिकमा जाँदाखेरि व्यक्तिबाट राग आउँछ एक प्रकारको, ओहो कति कष्ट हुन्छ। त्यो खान पान हर चिजमा ध्यान नदिए र त्यो कपडा लिएर आएर जुन त्यो व्यक्तिले त्यो सिरानीमा फ्याँक्छ भने त्यो कोठाभरिको त्यो रुम भन्छौँ नि हामी, त्यसको वास्तु चाहिँ नि बिग्रिन्छ। त्यसकारणले हाम्रो शास्त्रले के उद्गार गरेको छ, उद्बोध गरेको छ भन्दा पूजापाठ कर्महरू गर्दाखेरि सूची, स्नान, सन्ध्या, स्वाध्यायन, सूची भएर धौत वस्त्राणि धारयत। धोती भनेको त्यो कपासबाट धाउ बन्छ, धाउबाट त्यो नसिलाइकन, कलले नसिलाइकन त्यसलाई तानद्वारा बनिएको धौत वस्त्राणि धारयत। त्यो शुद्ध पवित्र रेशमी कपडा या धोती पहिरिनु भनेको छ। पूजा गर्दा सर्ट, प्यान्ट, दौरा सुरुवाल, पाइजामा लाउने चलन हुँदैन, त्यो गरेर शुद्ध हुँदैन। र विशेषतः हामीले ध्यान दिन पर्ने कुरा के छ भने बक्सिन्छ भन्दाखेरि हाम्रा कोठाहरूमा हामीले गन्दा कपडाहरू कहिल्यै पनि राख्नु हुँदैन। होइन, ठाउँ छैन राख्नै परेमा भनेदेखि एउटा साइडमा पट्याएर ती कपडाहरूलाई छोपेर राख्न सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै त्यो आफ्नो स्थानलाई, त्यो शयन कक्षलाई चट्ट मिलाउनु पर्छ। खुम्चेका उता सिरक फ्याँकिया छ, उता चाहिँ तन्ना फ्याँकिया छ, उता कपडा फ्याँकिया छ भनेदेखि त्यो असाध्यै अशुभ हुन्छ। र यहाँहरूलाई वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी र अनेक प्रकारका मनमा अशान्ति उद्वेगहरू भएका छन् भनेदेखि हामीहरूलाई सम्झिनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 98 510 056 40, 98 41 27 83 66। हस्त नमस्कार।
शुभ बिहानी।